दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग कान्ति बाल अस्पतालका बाल छाती रोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरे हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। कुराकानीका लागि उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
गर्मीको समयमा भन्दा जाडोमा चाहिँ अस्पतालहरूमा बिरामीको चाप कम हुने गर्छ भन्ने गरिन्छ। बालबालिकामा हुने रोग तथा सङ्क्रमण चाहिँ जाडोमा गर्मीमा कस्तो हुन्छ? जाडोमा बढी हुन्छ कि गर्मीमा बढी हुन्छ?
अब ओभरअल चाहिँ समग्रमा भन्दाखेरि जाडो मौसममा चाहिँ अस्पतालहरूमा बिरामी कम नै हुने गर्दछन्। हजुरहरूले अस्पतालहरूको जुन तथ्याङ्कहरूले पनि के भन्छ भन्दा जाडो भएपछि बिरामी कम हुन्छन् भन्ने नै हो। तर अब केही बिमारीहरू चाहिँ जाडो मौसममा चाहिँ धेरै हुने, बालबालिकाहरूलाई दुःख दिने हुन्छ। अब बालबालिकाहरूमा चाहिँ रुगा जुन यो चिसोसँग सम्बन्धित के स्वास्थ्य समस्याहरू हुन्छन्, कति बच्चाहरूलाई चाहिँ श्वास प्रश्वासको अरू समस्या जस्तो रुगा लागेपछि रुगामा मात्रै सीमित नभएर स्या स्या र घ्यार घ्यार हुने, कति बच्चाहरूलाई जस्तो कति दम भएको बालबालिकाहरूलाई चिसो मौसममा रुगा लाग्ने बित्तिकै दम धेरै बढ्ने, चिसो आफैले पनि दमको एउटा चाहिँ ट्रिगर भन्छौँ, त्यसको रूपमा काम गरेर श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू चाहिँ अलिक बढ्छ जाडो मौसममा।
जाडोको समयमा।
त्यसबाहेक जाडोमा अर्को अब हामीले छाती सम्बन्धी श्वास प्रश्वास बाहेक अरू कुरा गर्दा धेरै हुने भनेको चाहिँ डायरिया पनि हो। रोटा भाइरल डायरिया भन्छौँ, रोटा भाइरल डायरिया पनि धेरै नै हुन्छ। र अर्को चाहिँ जुन अब चिसोले गर्दा आउने स्वास्थ्य समस्याहरू, साना बालबालिकाहरूमा चिसोले गर्दा हुने हाइपोथर्मिया होइन, साना साना बालबालिकाहरूमा त्यो समस्या हुन्छ भने त्यस्तै कहिलेकाहीँ अब हामीले त्यो चिसोलाई तताउन चाहिँ जुन तरिकाहरू गर्छौँ, हिटर बाल्छौँ, त्यसबाट आउने स्वास्थ्य समस्याहरू कहिलेकाहीँ बालबालिकालाई पोल्न सक्ला, बन्द कोठाभित्र हिटर बाल्दा आउन सक्ने स्वास्थ्य समस्याहरू, कार्बन मोनोअक्साइड भन्ने ग्यासकोदेखि लिएर यी सबै कुराहरूलाई नै हामीले जाडोको बेलामा चाहिँ सबै प्यारेन्ट्सहरूले सबै कुराहरूलाई चाहिँ थाहा पाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यो जाडोको समयमा हुने रोग तथा सङ्क्रमणहरू जुन बालबालिकाहरूमा हुन्छ त्यो चाहिँ भाइरसहरूले गर्दा हुन्छ, सङ्क्रमणहरूले गर्दा हुन्छ कि चिसोको कारणले हो खासमा?
यसो हुन्छ, चिसो आफैले पनि ट्रिगरको रूपमा काम गर्छ। जस्तो कतिलाई चिसोको एलर्जी हुन्छ, हेर्नु, चिसो एलर्जी भएर एलर्जिक राइनाइटिस, नाकको एलर्जी हुने, एलर्जिक जुन दम भन्छौँ, सासनलीको चाहिँ खुम्चिएर हुने समस्याहरू हुन्छ भने हजुरले भने जस्तो चिसो मौसममा चाहिँ भाइरसहरू जुन हामीले एक प्रकारको भाइरसहरू जुन रेस्पिरेटरी भाइरस भन्छौँ, इभन डायरिया गराउने भाइरसहरू पनि चिसो मौसममा चाहिँ अलि धेरै एक्टिभ हुन सक्छन्। यसले गर्दा तिनीहरू एक्टिभ भएपछि चाहिँ ती भाइरसहरूको सङ्क्रमण पनि बढ्छ। जे दुवै कुरा हुन्छ, चिसो आफैले पनि असर गर्छ, सँगै चिसो मौसममा चाहिँ भाइरल इन्फेक्सनहरू, भाइरसबाट हुने सङ्क्रमण पनि बढ्छ।
हजुर, तपाईँ बालबालिकाको छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। यो जाडोको समयमा चाहिँ नवजात शिशु तथा बालबालिकामा चाहिँ छातीमा हुने सङ्क्रमणहरू चाहिँ कस्तो कस्तो खालको हुन्छ?
यो जाडो मौसममा कुरा गर्ने हो भने चाहिँ मेन चाहिँ रुगा नै हो है। रुगा विभिन्न भाइरस जस्तो साना बालबालिकाहरूमा हेर्नुहुन्छ भने हजुरले चाहिँ आरएसभी भन्ने भाइरस हुन्छ, रेस्पिरेटरी सिन्साइटियल भाइरस भन्ने, त्यो भाइरसले गर्दा एकदम दुःख दिन्छ साना बालबालिकाहरूलाई, रुगा लाग्ने, घ्यार घ्यार हुने, स्या स्या हुने, त्यसलाई हामीले चाहिँ ब्रोन्कियोलाइटिस भन्छौँ। रुगाबाट सुरु भएर रुगा हुने अनि बिस्तारै नाक बन्द हुने अनि कोखा हान्न थाल्ने, घ्यार घ्यार हुने, त्यो चाहिँ ब्रोन्कियोलाइटिस हो। भने साना बालबालिकाहरूमा यो रुगाकै कारणले एकदम नाक बन्द भएर दुध चुस्न नसक्ने, मुख एकदम गाह्रो हुने, मुख खोलेर सास्ने, सुत्न छटपट गर्ने पनि हुन्छ। भनेको रुगा लाएर नाक बन्द भएर हुने समस्या भयो भने अर्को चाहिँ घ्यार घ्यारको समस्या भयो। अलिक ठुला बालबालिकाहरूमा चाहिँ रुगा लाग्छ अनि धेरैजसो ठुला बालबालिकाहरूमा एकदम धेरै असर चाहिँ हुँदैन, रुगा आफै निको नै हुन्छ, धेरैजसोमा नाक बन्द नै हुन्छ, ज्वरो आउने हुन्छ, हामी धेरै आत्तिनु पनि हुँदैन। तर केही बालबालिकाहरूमा चाहिँ जो रुगा लागेपछि बिस्तारै चाहिँ छातीमा पनि असर गर्ने, घ्यार घ्यार हुने, स्या स्या हुने। जुन बालबालिकाहरूलाई दमको समस्या छ ती बालबालिकाहरूमा चाहिँ जाडो मौसममा रुगा लागेपछि कहिलेकाहीँ एकदम गाह्रो हुन्छ। त्यस कारणले उपचारमा नभएको, जुन दमको उपचारमा नभएको बालबालिकाहरूलाई चाहिँ जाडो मौसममा चाहिँ छातीमा चाहिँ त्यो सङ्क्रमण भन्दा नि यो भाइरल इन्फेक्सन चाहिँ छातीलाई समातेर घ्यार घ्यारहरू हुने हुन्छ। अर्को चाहिँ अब रुगा पश्चात चाहिँ कोही कोही बालबालिकाहरूमा चाहिँ ब्याक्टेरियल निमोनिया, जो निमोनिया भनेर बुझ्छौँ हामीले, त्यो पनि हुनसक्छ।
हामीले जति धेरै बिरामीहरूलाई निमोनिया भएको भनेर बुझ्छौँ, धेरै जसो ती चाहिँ घ्यार घ्यारका समस्या हुन्छन्। त्यस कारणले हामीले बुझ्नुपर्छ, कोखा हान्ने, घ्यार घ्यार गर्ने, स्याहाँ स्याहाँ गर्ने, रुगा पश्चात हुने चाहिँ धेरै जसो दमको समस्या हुन्छ। तर केही बालबालिकाहरूमा ब्याक्टेरियल निमोनिया नै हुनसक्छ, निमोनिया नै जुन हाई ग्रेड ज्वरो आएर एन्टिबायोटिक खानुपर्ने अवस्था पनि हुनसक्छ। लगभग सङ्क्रमणको कुरा गर्ने हो भने चाहिँ छाती सम्बन्धी चाहिँ यस्तै समस्याहरू हुन्छन् जाडोमा।
सानो बालबालिकाहरू, नवजात शिशु, 2 वर्ष मुनिका बालबालिकाहरूलाई त गाह्रो भयो भने पनि अब आफै भन्न त सक्दैनन्। अब उनीहरूलाई गाह्रो भएको, उनीहरूलाई समस्या भएको चाहिँ अभिभावकले कसरी थाहा पाउने?
यो एकदम महत्त्वपूर्ण कुरा हो। अलिअलि रुगा लाग्दै कुदेर दौडेर हस्पिटल जानु पनि पर्ने हुँदैन, तर फेरि ढुक्कै भएर नि बस्नु हुँदैन। आमा बुवाले थाहा पाउने कुरा चाहिँ कुनै पनि बालबालिकाहरूलाई रुगा लाग्छ, अलिअलि खोकी लाग्छ, नाक बन्द भएछ भने होम रेमेडिजहरू घरकै कुरा गरेर हेर्न मिल्छ भने अब जब उनीहरू छिटो सास फेर्न थाल्छन्, अलिकति कोखा हाने जस्तो हुन्छ, स्याहाँ स्याहाँ जस्तो गर्छन्, अनि बच्चा त एक्टिभ छैन कि। अब रुगा लाग्दा नि बच्चाहरू धेरै जसो एकदम एक्टिभली नै हुन्छन्, खेलिरहेको हुन्छन्। अलिअलि सानो बच्चा अलिक ठुलो छ भने खाइ पनि खेली पनि रहेको हुन्छन् भने एक्टिभिटी कम भयो होइन, सास फेर्न गाह्रो जस्तो भयो। अनि कहिलेकाहीँ बच्चा एकदम झिझिने, रोको रोइ गर्ने अथवा अलि लोसो हुने, राम्रो टाठो नहुने, यस्तो अवस्था भयो भने चाहिँ हामीले तुरुन्त चिकित्सककोमा जाने, परामर्श लिने गर्नुपर्छ। होइन भने चाहिँ रुगा लागेर खोकी लागेर एकदमै हात्तिनु हुँदैन। हाम्रो कम्युनिटीमा, हाम्रो देशमा, इभन इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, यो हाम्रो चाहिँ जुन पार्ट अफ the वर्ल्डमा चाहिँ जाने एउटा खोकीको औषधि ल्याएर खुवाइहाल्ने चलन छ। अब यो बुवा आमाहरूले जान्नुपर्छ बिस्तारै। अब अहिले इन्डियामा पनि 4 वर्षभन्दा सानो बाबु नानीहरूमा खोकीको औषधि ब्यान्ड भइरहेछ। अब हाम्रो देशले पनि त्यस्तै कुनै स्टेप्स बिस्तारै लिनुपर्ने हुन्छ, समय लाग्छ। र संसारभरि हेर्ने हो भने 6 वर्षभन्दा सानो बालबालिकामा त खोकीको औषधि दिन नि पाइँदैन, कानुनले पनि बन्देज गरेको कुरा हो। इन्डियामा पनि अब बिस्तारै आएछ भने त्यो कुरा हामीले के सिक्नु पर्यो भन्दा सामान्य रुगाखोकी भएको बेलामा चाहिँ नाक सफा गर्ने, दुध खुवाउँदै गर्ने, झोलकुरा खुवाउँदै गर्ने, ज्वरोको लागि प्यारासिटामोल दिने, अन्नेसेसरी औषधि नखुवाउने बालबालिकाहरूलाई एन्टिबायोटिक, कफ सिरपले फाइदा गर्दैन। र अहिले भने जस्तै के अप्ठ्यारो जस्तो अवस्था आयो भने चिकित्सकलाई देखाएर अनि औषधि प्रयोग गर्नु पर्यो भने प्रयोग गर्ने, प्रयोग गर्नु पर्दैन भने प्रयोग नगर्ने, यति कुरा चाहिँ जान्नुपर्छ जस्तो लाग्छ।
जस्तै बालबालिकालाई रुगाखोकी लाग्यो, नाक बन्द भयो भने सफा गरिदिने भन्नुभयो अघि, कसरी सफा गरिदिने अभिभावकले?
बालबालिकाहरूलाई चाहिँ हामीले धेरै जसो नुन पानी चाहिँ एकदम इफेक्टिभ हुन्छ। नुन पानी नाकमा हालेर कतिले चाहिँ हामीले यो धेरै सानो बालबालिकाहरूलाई चाहिँ कपासको रुईकोलाई अलिकति यस्तो बत्ती जस्तो बनाएर पनि नाकमा हालेर पनि सफा गर्न सक्छौँ। अनि अर्को चाहिँ अब आजकल त बिस्तारै बाहिरको सामानहरू यहाँ पाउन थालेछ नि, कहिलेकाहीँ नाक अलिअलि सक्सन गर्ने बल्बहरू पनि पाइन्छ। यो सानो बच्चाहरूमा चाहिँ यो रुगा लाग्दा नाक बन्द हुनु पनि एकदम ठुलो समस्या हो र नाक बन्द भएर सिँगान पछाडि चुहिएर धेरै खोक्ने हुन् कि यिनीहरूले। त्यस कारणले गर्दा त्यसलाई ठिक पार्नको लागि हामीले नाक सफा गऱ्यौँ भने रुगासँग सम्बन्धित खोकी पनि कम हुन्छ।
हजुर, अर्को यो 2 वर्ष मुनिका बालबालिकाहरूमा घ्यार घ्यार हुने समस्या चाहिँ किन हुन्छ?
अब यो यस्तो हुन्छ, बालबालिकाहरूको सासको नली अलिक साँगुरो हुन्छ, भाइरल इन्फेक्सन भएपछि सिँगान पनि धेरै जम्मा हुन्छ र सासको नली साँगुरो भइदिन्छ, त्यसले गर्दा घ्यार घ्यार हुने हो। घ्यार घ्यार हुन त सबै उमेरका बालबालिकाहरूमा हुनसक्छ, तर साना बालबालिकाहरूमा रुगा लागेको बेलामा छातीको घ्यार घ्यार हुने सम्भावना पनि राम्रै नम्बरमा रहन्छ। एक या दुईचोटि छाती घ्यार घ्यार हुनेलाई चाहिँ हामीले धेरै नै एकदम उपचार गरिराख्ने कुरा गर्दैनौँ, तर घरिघरि भइरहेको छ भने चाहिँ हामीले चाहिँ दम जस्तो पनि सोचेर उपचार पनि गर्नुपर्छ। अब यस्तो अर्को घ्यार घ्यार चाहिँ नाकको घ्यार घ्यार हो। हेर्नु फेरि नाकको घ्यार भएर नाक बन्द हुने, घुरे जस्तो गर्ने, सास फेर्न नसक्ने, मुख खोलेर सास फेर्ने, त्यो चाहिँ फेरि नाकको घ्यार घ्यार भयो। अहिले चाहिँ छातीको घ्यार घ्यार थियो जसमा चाहिँ बालबालिकाहरूले छिटो सास फेर्ने, कोखा हान्ने हुन्छ, स्याहाँ स्याहाँ गरे जस्तो गर्छ भने नाकको घ्यार घ्यारमा त्यो हुँदैन। र सानो बालबालिकाहरूको यो सबै नाकदेखि लिएर फोक्सोसम्मको जुन पाइपहरू हुन्छ, सासको नलीहरू हुन्छ, साँगुरो हुने भएर अलिकति रुगा लागेर अलिकति सिगान भरेर अरू केही हुने बित्तिकै साँगुरो भएर घ्यार घ्यार भइहाल्ने हुन्छ।
अर्को चाहिँ यो बालबालिकाको कफ जमे जस्तो हुन्छ नि, यो चाहिँ किन हुन्छ? त्यो कफलाई कसरी निकाल्ने? बालबालिकाले आफै निकाल्न त सक्दैनन्।
यो एकदम महत्त्वपूर्ण क्वेसन हो। हेर्नु होइन, बालबालिकाहरूलाई रुगा लाग्ने बित्तिकै अनि अलिअलि खोक्छन्, कफ जमे भन्नुहुन्छ, अनि फेरि कफ औषधि खोज्नुहुन्छ, एन्टिबायोटिक खोज्नुहुन्छ, जुन राम्रो होइन। के हुन्छ त भन्दा जसरी हजुरको नाकबाट सिगान अगाडि चुइन्छ त्यसरी नै पछाडि पनि चुइन्छ। नाकको पछाडिपट्टि जुन दुईवटा प्वालहरू हुन्छन् त्यसबाट सिगान चुइएर चाहिँ कफ जस्तो खोकी आउने हो। अब 2 हप्ता, एक या दुई हप्तासम्मको खोकीलाई त हामीले रुगापछिको खोकीलाई चाहिँ हजुरको यो खोकी मात्रै छ भने हामीले उपचार पनि गर्दैनौँ।
है। अब त्यस्तो खोकीमा कुनै खोकीको औषधिले पनि काम गर्दैन, एन्टिबायोटिक त दिएर फाइदै छैन। त्यस्तो कफवाला खोकीको उपचार भनेको चाहिँ नाक सफा गरिदिने, त्यो जुन सिँगानहरू हुन्छ त्यो पातलो भएर अनि क्लियर हुन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रोमा चाहिँ के देखिन्छ भन्दा त्यो भएपछि कफ जम्यो भने कफ सिरप खाने, एन्टिबायोटिक खाने, महिनामा एकचोटि दुईचोटि तिनचोटिसम्म एन्टिबायोटिक बच्चाहरूले खाइरहेको। अब अहिले त बिस्तारै प्यारेन्ट्सहरूले पनि बुझ्दै जानुभएको छ। अब आजकल त एन्टिबायोटिकको युज कम भएको छ। जे भए पनि त्यति बेलाको कफ भरिएको खोकीको समाधान भनेको चाहिँ नाक क्लिन गर्ने नै हो। अब अर्को कहिलेकाहीँ छातीमा गएर घ्यार घ्यार भएर नि कफ जमे जस्तो अनुभव हुन्छ क्या, त्यस्तो भयो भने त अब छाती अलिकति छिटो चले जस्तो हुन्छ, सिटी बजे जस्तो चुइँ चुइँ आवाज गर्ने, स्या स्या जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले उपचार गर्नुपर्छ।
हजुर, यो नवजात शिशु अथवा 2 वर्ष मुनिका शिशुहरू अथवा बालबालिकाहरू कहिलेकाहीँ सुतेको समयमा चाहिँ घुरे जस्तो हुन्छन् नि, घुरेको जस्तो आवाज निकाल्छन् नि, यो चाहिँ उनीहरूको घुर्ने समस्या हो कि अब सिरानीहरू अप्ठ्यारो भएर सुत्न अप्ठ्यारो भएर हो कि यो समस्या स्वास्थ्य समस्या हो?
यो यस्तो हुन्छ, सानो बाबु नानीहरूको नाकका प्वालहरू पनि सानसानै हुन्छन् र नाकको पछाडि एडेनोइड भन्ने एउटा टन्सिल बढेको हुनाले अलिअलि घुर्नु त त्यति असामान्य मान्न सकिँदैन। तर एउटा हुन्छ हेबिचुअल स्नोरिङ भन्छ, अलि ठुलो बच्चाहरूमा हप्तामा 3 रातभन्दा धेरै घुर्छ या अरू सुत्न छटपट गर्छ, घोप्टो सुत्ने, मुख खोलेर सुत्ने, सुत्दा छटपट गर्ने, बेडमा एकदम चल्ने अनि सास रुके जस्तो गर्ने, त्यसलाई हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम भन्छौँ। त्यो भयो भने चाहिँ त्यो चाहिँ एबनर्मल हो। अलिअलि घुराइ त बच्चाहरूको त्यति एबनर्मल कुरा होइन, त्यो चाहिँ जान्नुपर्छ कि फ्रिक्वेन्टली हुने घुराइ होइन। बच्चामा चाहिँ, ठुलो मान्छेमा के हुन्छ भन्दा घुराइ कस्तो घुराइ नराम्रो भन्ने आफ्नै डेफिनेसन छ। बच्चामा चाहिँ 3 हप्तामा 3 रातभन्दा धेरै घुर्छ अथवा घुर्दा अहिले मैले भने जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या हुन्छ, सास फेर्न गाह्रो गर्छ, सास रोके जस्तो गर्छ, राति साउन्ड स्लिप हुन सक्दैन, निन्द्रामा चलेको चलेको गर्ने, मुख खोलेर सुत्ने, सास रोके जस्तो हुन्छ भने त्यसलाई चाहिँ नर्मल घुराइ मान्न सकिँदैन। त्यो घुराइलाई चाहिँ हामीले जाँच गरेर उपचार गर्नुपर्छ।
हजुर, कोही बालबालिकाहरू चाहिँ विशेष गरी साना बालबालिकाहरू नै मुख खोलेर सुत्ने बानी हुन्छ नि, त्यो चाहिँ राम्रो हो कि होइन?
त्यो होइन नि, त्यो मुख खोलेर बानी भन्दा नि उसको नाक बन्द भएर हो क्या, नाक बन्द भएर नाकबाट सास फेर्न नसकेका हो। बानी परेको भन्दा नि नाक खुल्यो भने त्यो फेरि मुखबाट सास फेर्दैन उनीहरूले। मुखबाट सास किन फेर्नु नराम्रो भन्दाखेरि मुख आँ गरेर सास फेर्दाखेरि जबै हामीले बाहिरको हावा डाइरेक्टली फोक्सोमा जान्छ, त्यो नाकबाट जाँदा के हुन्छ, नाकमा रौँहरू हुन्छ, त्यसले फिल्टर गर्छ हावालाई, त्यही भएर धुलो त्यहीँ बस्छ। सर्टेन साइजभन्दा ठुलो पार्टिकलहरू नाकमै चाहिँ फिल्टर गर्छ। अर्को नाकमा अलिकति मोइस्चर पनि हुन्छ, त्यो तातो हावा सपोज सुक्खा हावा छ भने त्यसलाई तातो पनि बनाउँछ र मोइस्चर पनि दिन्छ। सबै फोक्सोमा जाँदाखेरि चाहिँ त्यसले कन्डिसनिङ अफ एयर भन्छ त्यसलाई। अब तपाईँले मुखबाट सास फेर्ने बित्तिकै के हुन्छ भन्दा त्यो कन्डिसनिङ अफ एयर चाहिँ बाइपास हुन्छ। भनेको अहिले भनेको कुराहरू तातो चिसो हावालाई तातो बनाउन मिलेन, पानी पनि थप भएन र फिल्टर पनि भएन। त्यो नभएपछि सास डाइरेक्टली फोक्सोमा जान्छ र त्यसले पनि धेरै बालबालिकाहरूलाई खोकीको समस्या बढाउँछ। त्यस कारणले बच्चाहरूले सधैँ मुखबाट सास फेर्नु चाहिँ नर्मल कुरा चाहिँ होइन।
हजुर, अब सानो बालबालिकाले यदि निदाएको बेलामा मुख चाहिँ खुला राखेको छ भने अभिभावकले के गर्न सक्छन्?
बाबुले हेर्नु पर्यो कसरी सुतिरहेछ। अब कहिलेकाहीँ थोरै मुख खोले जस्तो हुने अलग कुरा भयो, अब पुरै मुख आँ गरेर खोलेर घुरेर सास फेर्ने, सुत्दाखेरि एकदम छटपट गर्ने, अनि कहिलेकाहीँ सासै रोके जस्तो भयो भने चाहिँ त्यसको चाहिँ जाँच गर्नुपर्छ भन्ने चाहिँ प्रिन्सिपल चाहिँ एकदम इम्पोर्टेन्ट भयो।
खासमा बालबालिकाले हाच्छिउँ गर्नु राम्रो हो कि नराम्रो हो? कति पटकसम्म गर्नु चाहिँ ठिक हो? कति पटकसम्म गर्यो भने चाहिँ त्यो स्वास्थ्य समस्याको रूपमा लिने?
किन हाच्छिउँ भनेको, खोकी भनेको यी सबै नेचुरल डिफेन्स मेकानिजमहरू हुन्। केही कुराहरू हजुरको नाकभित्र गयो, त्यसलाई बाहिर फाल्ने एउटा चाहिँ हाम्रो शरीरलाई चाहिने कुरा हो। तर कहिलेकाहीँ हाच्छिउँ हुनुलाई त्यति ठुलो मान्नु पर्दैन। रुगा लाग्दा पनि हाच्छिउँ हुन्छ नि त, सामान्य भाइरल इन्फेक्सन हुँदा पनि। तर त्यो एकदमै फ्रिक्वेन्टली हुन्छ, सधैँ हाच्छिउँ भइरहेको छ, नाक चिलाइरहेको छ, नाक बन्द रहन्छ, राति सुत्दाखेरि घुरे जस्तो गर्छ, मुख खोलेर सास फेर्छ, अनि सँगै सुत्दाखेरि छटपटी हुन्छ भने त्यस्तो हाच्छिउँलाई चाहिँ हामीले नर्मल मान्न सकिँदैन। कति बच्चाहरूको त नाक चिलाउँदा चिलाउँदा नाक यसो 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 गर्दा गर्दा नाकै रातो भए हुन्छ, कहिलेकाहीँ यहाँनिर क्रिज परेको हुन्छ, त्यो सबै नाकको एलर्जीको सिम्टमहरू हो। त्यस कारणले गर्दा एकदमै फ्रिक्वेन्टली हुन्छ। बच्चालाई धेरै गाह्रो भएको छ भने त्यो हाच्छिउँ चाहिँ नर्मल हाच्छिउँ होइन, तर कहिलेकाहीँ हुन्छ है। अरू कुनै पनि समस्याहरू छैन भने चाहिँ त्यस्तो हाच्छिउँलाई चाहिँ हामीले धेरै केयर गर्दैनौँ।
हजुर, अहिले चिसोको समय छ, जाडोयाम छ, बालबालिकाहरूलाई स्वस्थ राख्नको लागि अभिभावकहरूले कस्तो कस्तो कुरामा ध्यान दिने?
अब यस्तो छ, हामी जाडो कुरामा चाहिँ बच्चाहरूलाई हुर्काउँदाखेरि चाहिँ अब जहिले पनि गर्ने कुरा के र गर्न नहुने कुरा के, अब इङ्ग्लिसमा भन्दा डुज एन्ड डन्ट्स होइन, यो जान्नुपर्ने हुन्छ। अब डुज गर्नुपर्ने कुराहरूलाई जुन हामीले डुज भन्छौँ इङ्ग्लिसमा भन्दा के के गर्ने त भन्दा बालबालिकाहरूलाई न्यानो पारेर राख्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। तर न्यानो पनि कसरी पार्ने त भन्ने कुरा हुन्छ। अब हामी चाहिँ हाम्रो कल्चरमा चाहिँ एकदम धेरै लुगा लगाइदिने, 10-12 वटा लेयर लुगा लगाइदिने, त्यसकै पसिना आएर त्यसैले पनि कति बालबालिकाहरूलाई चिसो भइरहेको हुन्छ। त्यो चाहिँ गर्नु राम्रो कुरा होइन। लुगा ठिक्क लगाउनुपर्छ। सामान्यतः के भनिन्छ भन्दा नि 1-2 लेयर लुगा लगाएर बाहिर अलिकति ठुलो ज्याकेट जस्तो लुगा लगाइदिँदाखेरि राम्रो हुन्छ। त्यो चाहिँ एउटा कुरा भयो। लुगा लगाउँदा जहिले पनि कान चाहिँ छोपिएको राम्रो, कानबाट चिसो जान्छ, मोजा पन्जाहरू प्रयोग गर्ने कुरा इम्पोर्टेन्ट भयो। अर्को न्यानो राख्ने भनेको त बाबु नानीहरू बस्ने कोठाहरू ठाउँहरूलाई न्यानो राख्ने। अब यो न्यानो पनि कसरी राख्ने त भन्दा हाम्रो गाउँघरमा धेरै आगोको दाउराको कोइलामा राख्ने, आगो बाल्ने चलन हुन्छ। हुन त फेरि कति बुवा आमाहरूले हामी यसरी नै हुर्काएको, अब यो डाक्टर साहबले के भन्नुभयो होला भन्ने लाग्ला, तर त्यही त हो नि, मेडिकल साइन्स हामी पनि नयाँ कुरा बुझ्ने जान्ने कुरा प्रोसेस चलेपछि नयाँ राम्रो कुरा छ भने सिक्नै पर्छ क्या। त्यसमा अन्यथा नलिकन चेन्ज पनि हुनुपर्छ। कहिलेकाहीँ के भन्छ भन्दा कुनै पनि बन्द कोठामा दाउरो बालेर कोठा तताउँदा धुवाँ बढ्छ, त्यसमा कार्बन मोनोअक्साइड भन्ने ग्यास पनि हुन्छ, त्यसले पनि बालबालिकाहरूलाई असर गर्छ। त्यस्तै चाहिँ हजुरले विचार गर्नुभयो भने कहिलेकाहीँ एकदम धुवामा बच्चाहरूलाई राख्यो भने चाहिँ नाक पनि एकदम सुक्खा भएर झन् गाह्रो हुन्छ। त्यस कारणले गर्दा आगोको धुवाँ राम्रो हुँदैन, आगो अनि अरू ब्रिकेटहरू पनि हुँदैन। अनि अलिकति यो हजुरले इलेक्ट्रिक हिटरहरू बाल्नुभयो भने पनि के हुन्छ भने हिटरमा चाहिँ तातो हुन्छ, मोइस्चर हुँदैन क्या। त्यस कारणले गर्दा रातभरि झ्याल ढोका बन्द गरेर हिटर लगाएर सुत्न ठिक हुँदैन, ड्राई बनाउँछ कति बच्चाहरूलाई। म त दम भएको बालबालिका धेरै हेर्छु, उनीहरूलाई झन् घ्यार घ्यार पनि हुन्छ भन्नुहुन्छ कहिलेकाहीँ। त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले एकछिनलाई तताउने अनि बन्द गर्ने। अब एयर कन्डिसन हो भने, एयर कन्डिसन छ भने आफ्नो हिसाबले टेम्परेचर मिलाएर युजुअली 26 प्लस माइनस 4 प्लस 4 जति राख्न सकिन्छ यो मौसममा, त्यस्तो बेलामा राख्दाखेरि हुन्छ। यो चाहिँ कोठा तापक्रम गराउने भयो, तातो राख्ने कुरा भयो। सेकेन्ड कुरा भनेको चाहिँ झोल कुराहरू प्रशस्त खुवाउनुपर्छ जाडो मौसममा। झोल कुराहरू कम भयो, डिहाइड्रेसन भयो भने हाम्रो शरीरका सबै सेक्रेसनहरू बाक्लो हुन्छन्। त्यसै गरी नाक र सास नलीको सेक्रेसनहरू पनि बाक्लो हुनु भएर नाक बन्द हुने, घुर्नी ओर्ने, घ्यार घ्यार हुने हुन्छ। त्यस कारणले पानी पनि झोल कुराहरू प्रशस्त खुवाउने, खानेकुरा खुवाइरहनुपर्छ जाडोको बेलामा बालबालिकाहरूलाई। त्यसले पनि तापक्रम शरीरमा निकाल्छ र खाइराखेको छ भने बच्चाहरू खाँदाखेरि जुन मेटाबोलिजम भएर निस्किने तापक्रमले नि बालबालिकाहरूलाई जाडोसँग लड्न सहयोग गर्छ। अब यति गरेपछि चाहिँ केही कुराहरू चाहिँ नगरेको राम्रो जाडो मौसममा होइन, जस्तो चिसो कुराहरू नदिएको राम्रो, जस्तो आइसक्रिमहरू रातिको बेलामा खाने होइन, जुसहरू एकदम चिसो जुसहरू दिने कुरा राम्रो हुँदैन। त्यस्तै नगर्ने कुरा भनेको चाहिँ अघि पनि भन्यौँ हामीले, धुवाले नसेक्ने, मल्टिपल एकदम धेरै लुगा लगाएर नगुम्स्याउने। अनि अरू कुरा भनेको चाहिँ अब अलिअलि रुगाखोकी लाग्ने बित्तिकै दौडेर गएर एन्टिबायोटिक खोकीको औषधि नखुवाउने, केही समय आफ्नो बालबालिकाहरूलाई कम होला भनेर अब्जर्भ गर्ने। अब अलिकति स्वास्थ्य सम्बन्धी समस्या आयो अनि धेरै नै अप्ठ्यारो जस्तो लाग्यो भने चाहिँ चिकित्सकसँग सल्लाह लिने। मेरो विचारमा यति कुरा गर्नुभयो भने हजुरले बालबालिकाहरूलाई आफ्नो आमा बुवाहरूले चाहिँ सजिलै हुर्काउन सक्नु जस्तो लाग्छ यो जाडोमा।
हजुर, हजुरले सुरुदेखि नै भनिराख्नु भएको छ सामान्य रुगाखोकीमा चाहिँ औषधि खुवाइहाल्नु हुँदैन, खोकी लाग्दा रुगाखोकी लाग्दा भन्नुभयो। यो औषधि खुवायो भने चाहिँ खासमा के हुन्छ?
यो यस्तो हुन्छ, रुगाको औषधिहरूमा विभिन्न औषधिको सम्मिश्रण हुन्छ, भनेको कम्बिनेसन हुन्छ। हेर्नुभयो भने त्यसमा एउटा चाहिँ सिडेसन गराउँछ, एउटा चाहिँ मुटुलाई असर गर्ने, एउटा धेरै निन्द्रा गर्ने, कतिले सुगर कम गर्ने, यो विभिन्न औषधिको मिक्सचर हुन्छ। र एउटा कुरा अल्कोहल जातीय औषधि पनि हुन्छ यसमा है। त्यस कारणले गर्दा बालबालिकाहरूलाई चाहिँ यो औषधि खाएपछि बच्चा लट्ठ हुने होइन, कोही बच्चाहरूलाई मुटुको धड्कन टुक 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 बढ्ने हुन्छ भनेर चाहिँ अब यो संसारभरि यो सबैजनालाई थाहा छ कि खोकीको औषधिले काम गर्दैन भनेर है। तर कहिलेकाहीँ बुवा आमाहरूले यो कुरा राम्ररी नबुझेर नि होला, कहिलेकाहीँ प्रेसक्राइबरलाई पनि थोरै प्रेसर हुन्छ, बिरामी हेर्ने डाक्टर साहब या अरूहरूलाई पनि यो खोकीको औषधि एउटा चाहिने भन्ने जस्तो। त्यो कारणले गर्दाखेरि चाहिँ संसारभरि नै खोकीको औषधि नखाने। किनभने अस्ति पनि हजुरले न्युज पढ्नुभयो, यो वर्ष तपाईँलाई दुई तिनवटा घटना भएको छन् खोकीको औषधि खाएर बच्चाहरू चाहिँ नराम्रो स्वास्थ्य समस्या भएको, कति अवस्थामा बच्चाको मृत्यु पनि भएको, जुन तपाईँले अफ्रिकामा, जुन गाम्बियामा, विभिन्न ठाउँमा चाहिँ यो धेरै कहानीहरू छ। हामीले यो राम्ररी बुझ्नुपर्छ, मनन गर्नुपर्छ। खोकी भनेको हामीलाई चाहिने एउटा नेचुरल डिफेन्स मेकानिजम हो। अलिअलि खोकीको पछि लागेर साध्य लाग्दैन। खोकी तर दम जस्तो खोकी छ, स्याँ स्याँ भइरहेको छ, अथवा बच्चालाई सुत्नै गाह्रो भएछ, बच्चालाई धेरै नै गाह्रो छ भने चाहिँ हामीले किन भइरहेछ भनेर हेर्ने कुरा अलग हो। अनि खोकीमा हामीले गर्न सक्ने कुरा भनेको चाहिँ बरु होम रेमेडिज भन्छौँ होइन। होम रेमेडीमा मेन कुरा भनेको चाहिँ मह जस्तो औषधि के अरे कुराहरूबाट बनेका तत्त्वहरू, औषधिहरू युज गर्न सकिन्छ। जस्तो महमा कतिले अदुवाको थोरै रस हाल्नुहुन्छ, कतिले के गर्नुहुन्छ। एक वर्षभन्दा सानोमा चाहिँ हामीले मह चाहिँ प्रयोग गर्न मिल्दैन। त्योभन्दा ठुलो बालबालिकाहरूमा जुन रुगा लाग्दा हुने जुन खोकी छ त्यसमा चाहिँ महको एकदम राम्रो असर देखे, राम्रो रिजल्ट छ, त्यसले गर्दा हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। र अघि मैले भने जस्तै स्वास्थ्यमा फाइदा नहुने र कहिलेकाहीँ घातक पनि हुन सक्ने भएको हुनाले खोकीको औषधिहरू, रुगाको औषधिहरू चाहिँ नखुवाएको राम्रो।
जस्तै अघि भन्नुभयो हजुरले बालबालिकाहरूलाई चाहिँ चिसो खानेकुराहरू दिन हुँदैन भनेर, यो जसले आमाको दुध मात्रै खान्छन् त्यस्ता शिशु बालबालिकाहरूलाई चाहिँ दुध खुवाउने गरिन्छ आमाको दुध, त्यो आमाले चाहिँ बार्नुपर्छ कि पर्दैन चिसो खानेकुरा?
होइन, आमाले आफ्नै स्वास्थ्य समस्याको लागि त अब आमा पनि एउटा, आमालाई पनि त चिसो लाग्छ, आमालाई पनि चिसोको एलर्जी होला, आमालाई पनि दम सम्बन्धी समस्या होला, एलर्जी होला, आमालाई पनि त चिसो कुरा खाँदा गाह्रो हुन्छ नि। अब आमाको स्वास्थ्यको हिसाबले चाहिँ त्यो आमा पनि नखाएको राम्रो नै होला है, त्यो त मान्छे पछि फरक हुन्छ। तर आमाले खाएको कारणले गर्दा बच्चालाई चाहिँ समस्या पर्ने भन्ने चाहिँ हुँदैन।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा कस्तो अवस्था भइहाल्यो भने चाहिँ इमर्जेन्सी रूपमा नै बालबालिकालाई अस्पताल लिएर आइहाल्नु?
यो चिसो मौसममा हजुरको यो अलिकति सास फेर्न गाह्रो जस्तो हुने होइन, कोखा हान्ने, स्याहाँ स्याहाँ हुने, अनि अब खोकी लाग्यो, अलिअलि खोकी सुरु भएको थियो, अब एकदम धेरै खोकी भयो, खोकी रुक्दै रोकेन, अनि बच्चा सुत्न पनि सकेन, अनि स्याहाँ स्याहाँ भयो, यस्तो अवस्थामा चाहिँ खोकी सम्बन्धी समस्याहरू, श्वास प्रश्वास सम्बन्धी समस्यामा चाहिँ जानु पर्यो। अब सासको दर पनि जान्नुपर्ने हुन्छ। सामान्यतः अब एक महिनासम्मको बच्चामा अलि धेरै हुन्छ कि सासको दर, 60सम्मै नर्मल हो, एक वर्षसम्म 50, त्यसपछि सर्टेन उमेरसम्म 40। त्यही भएर हामीभन्दा बच्चाहरू छिटै सास फेर्छन्, त्यही भएर अलिकति छिटो सास फेर्दैमा दौडिनु हुँदैन। कोखाहरू हानेर अलिक सास फेर्न गाह्रो जस्तो गर्यो, ठस ठस जस्तो गर्यो, त्यस्तो भयो भने चाहिँ हामीले एकदम तुरन्त नै देखाउनु पर्ने हुन्छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद, नमस्ते।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बाल छाती रोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरेसँग कुराकानी गर्यौँ। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। नमस्कार।